तिमी बेलुकाको बुहारी हो?
होइन, बाटोमा त देखिरहनु
मरा भन्यो अनि
मरा।
भएको छ।
मरा आयो तिमी, अनि मरामा तिमी चाहिँ मरा बेलुकासी यो कुन बुहारी हो?
एउटा
के अरे उयो आउँछ क्यामेरा तानेर हुन्छ, क्यामेरा भिज्दैन।
लु।
छुपु नछुपु हिलोमा धान रोपेर छोडौँला, बनाई पुलो लगाई पानी आएर गडौँला।
यो त हामीले पढेको होइन।
अन्त नि किताबमा पो छ त।
पढेको हो र त आयो
अन्त
लय त अर्कै ल्याउनु हो त तपाईँ।
अन्त
नभए कहाँ आउँछ?
साँच्चै पढेको जस्तो लाग्छ। त्यो सानो यो के
सानो छ खेत, सानो छ बारी, सानै छ जहान।
सानै छ जहान भन्ने यो 3 क्लासको हो होला।
आयौँ है हामी धानलाई रोप्न
5 जस्तो लाग्यो मलाई त।
होइन होला, 5।
दिनेश दाइको खेतमा, रोपेर छोडी दिउँसो भई घर जानेछौँ हामी घरमा।
को को हो, म त कोही चिन्दिनँ त नि।
सबै नयाँ मान्छे छ भाइ।
चिन्जन गर्नै पर्छ भनेर चिन्नुहुन्छ।
सबै मुख छोपेको छ नि को को।
चिन्नु नै पनि हुँदैन आज लाज लाग्छ हामीलाई।
ल
तल्ला गाउँदेखि धान रोप्न आयौँ हजुरलाई सम्झेर।
धन्यवाद भन्नुहोस् दिनेश दाजु।
धन्यवाद। लैजाउँ त हाम्रो हाम्रै के अरे दिपकसँग, दिपक त मेरो साथी पो त,
आजको बेला रमाइलो होला धान रोपी खेतैमा।
साह्रै मिल्छ मजा आउँछ। ल साथीसँग रोप्नु पर्छ नि, बालुवाले गर्दाखेरि काम दिने यस्तो सानो के हो।
ए दिनेश दाई कहाँ जानुहुन्छ बिहाकैमा बिउ बोकी?
असार मासमा रोपेको धान कुन महिनामा पसाउँछ, ऐना दिए बैना हुन्छ, रुमाल दिए च्यातिन्छ, माया दिए सँगै नाचिन्छ।
कुन महिनामा आउँला?
त्यसो भयो त।
स्वर निकालौँ।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कमाना।
जमुनाको फेदैमा मनकामना।
यो जुटेको बिउ परेछ यहाँनिर।
उहिले हामी हाँस्थ्यौँ खेल्थ्यौँ। खै थपेको?
नानी
आयो आयो, महिलाबाट आयो।
अनि उता तानु न रहेछ झन् उता छोडौँ, त्यो ठुलो तान्नु पर्यो।
लेडा मान्छेको रूपमा यस्तै हुन्छ, कुनै मोटो छ कुनै छोटो छ होइन।
जानु उता चाहिँ उता चाहिँ बोलाउँछ
लेडिसको रूपमा
तान्दा त हुन्थ्यो यहाँसम्म, किनभने त्यहाँ बालुवा छ जस्तो लाग्यो।
त्यता छोडेर यता पहिला तान्ने बेला भयो।
अन्त त्यहाँ बालुवा छ, कति बालुवा छैन त नि।
यस्तोले चाहिँ भेटेको छैन दाजु, के हुनु?
ला
के भयो अब?
यो त मार्छ त, अझै कति दिन धान रोप्नु पर्ने खेला पऱ्यो नि त।
नै असारभरि
असारे मासको दबदबे हिँड्नु
नाच्नु न, नाच्नु अगाडि सबै नाच्नु।
ल। असारे मासको दबदबे हिलो, सुनलाई घिन लाग्यो, सुनलाई घिन लाग्यो क्या, सुनलाई घिन लाग्यो, सानीलाई फरिया किनिदिँदा 26 लाग्यो,
हिलो पानी है परेको।
ल दिन लाग्यो।
26 छ त।
अघि यता तपाईँको मेलो यता
हामी सर्नु ए त्यसो हो? ए ए छैन, त्यहाँ त्यस्तो चोटो टिप्नु
यो छरेको बिउची लैजाऊँ न।
हुन्छ।
हुँदैन नि। हामीले सरासरी कान्छी हानेको सरासरी। लु यता यता आउनु।
यहाँ त गाडिँदैन हौ भाइ, यता त नखिचौँ म त।
यो बिरुवा म त हटाइ हटाइ गरेर कान्छी साह्रै छेउमा नरोपौँ गेटी कान्छी।
अहिले यहीँ रोप्नु पर्ने, साह्रै भित्तामा होइन नि।
तिम्रो त झन् खोजी खोजी पो।
यहाँ त खोइ गाडी नै। यसरी म गीत गाउँछु मेरो खेतमा।
उतिनको तान्छ न खोलिन न। अहिले आफै खोल्नुहुन्छ।
खोला खोला मैले साह्रै हो नि, खोला खोल एकछिन भए पनि।
लु छिटो गीत गा हो।
दाजु गीत गाउनु है।
अब कुनबाट सुरु गर्नु? त्यसो गानै पो आउँदैन अब।
नै रोप्नु बाँझो चिर्नु जेठैमा, पहिलो माया लगाइदिउँ लगाइदिउँ
आउँछ र त नि हेर, राम राम राम्रो त्यो कान्छीमा उसले भन्दैन,
कति राम्रो छ, कसको हौ?
चोखो माया पहिलो भेटैमा।
कान्छीमा त्यो कान्छीको सासूले राम्रो राम्रो ए ए सीताराम
खै
हेरेन
काफल गेडी कुटुकै भयो भुतुकै,
टुकै कपाल गेडी कुटुकै निदाउ सुटुकै। के कस्तो भयो?
उकालीमा लौरी समाउने माई भाँचियो,
निदाउ सुटुकै।
ल
उकालीमा टेक्ने लौरी समाउनेमा भाँचियो, गीत गाउने रहर थियो छोरै भाँचियो।
थियो छोरै भाँचियो।
ल म त नाच्दिनँ।
के अरे? ए काफल गेडी कुटुकै भयो भुतुकै, रमा धानै रोप्नु बाँझो चिर्नु जेठैमा, चोखोमा धानै रोप्नु
सबैले गाउनु न।
आउँदैन के गाउनु? बाँझो चिर्नु जेठैमा, चोखो माया लगाइदिउँ छोरी पहिलो भेटैमा। ए काफल गेडी कुटुकै भयो भुतुकै, भयो भुतुकै।
ए लगै माया गर्नु सुटुकै भन्छ होला हौ। आएन हौ
साह्रै रमाइलो गर्नुभयो यहाँ धान रोप्दै असारको महिनामा।
कसले मुठा हाल्नु?
अप्ठ्यारो छ हौ, माथि माथि हिमालमा टेकेको पैसा पाइरहनु।
अलिकति गाडेको छैन नि,
यो बालुवा बसिहाल्छ पछि त। के
जति दिने गएको त खुट्टा गाडेकै छैन क्या।
बालुवा
ल
जाउँ मेलैमा।
गीत चाहिँ सबैको बिर्को बिर्से त।
होइन, तपाईँको राम्रो छ स्वर, तपाईँको स्वर राम्रो छ।
हजुर
यता यता आउनुभएको पातलो रोप्नु भएको
के हो अरू?
दुई दिन माया।
कति राम्रो गीत गाउनु भयो। अनि अरू थप्नु थप्नु यो त मन पऱ्यो, त्यो पहिले सानो नाचेको हो यो गीत।
सलल बग्ने सुनकोशी नदी
अँ अँ
सरल बक्सी
बालुवा बगलमा,
लु अब आया हो।
अँ
बाँचुन्जेलसम्म हाँस खेले गर्ने मरे
गीत गाउनु बोलाएको, सबैजना बोलाएको। रमाइलो छ दुई दिनको जिन्दगीमा, रोपौँ के गर्नु,
हामीले चाहिँ धान रोप्न थालेको भयो 15 दिन होला। अब असारभरि चाहिँ हामी प्याकमै छौँ धान रोप्नको लागि।
एकदम व्यस्तता।
एकदम व्यस्त।
अरू पनि बुकिङ हो, बुकिङ भइसकेको छ उहाँहरू।
बुकिङ छ, बुकिङ।
धन्न म लक्की रहेछु उहाँहरूलाई पाएँ, उहाँ एकदम व्यस्त हुनुहुन्छ उहाँहरू।
हजुर लक्की हुनाले आज भेट्नुभयो। हाम्रो पनि रोपाइँ नभएको कारणले गर्दाखेरि, रोपाइँ सरेको कारणले गर्दा।
दिनेश दाईले भेट्नुभयो भन्नु न।
हजुर धन्न दिनेश दाजु भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर, thank you so much भाग्यमानी भएकोमा। तपाईँलाई चटक्क म पानीपुरी खुवाइहाल्छु
हस्
हुन्छ हुन्छ, पानीपुरी।
तर आइतबार दिन है सर।
आइतबार पर्खिनु पर्ने।
भरे चाहिँ आँप खाउँला, आइतबार चाहिँ पानीपुरी चटक्कै
ल फेरि अनि पछि जुन भए पनि आइतबार खुवाउनु पर्यो नि फेरि।
पर भेटाउनु पऱ्यो।
यो असारको आइतबार चाहिँ भ्याइँदैन है दाइ।
ल रोपाइसकेर के छ र? ल पानीपुरी पार्टी।
असारको आइतबार हामी खेतैमा हुन्छौँ।
अर्को आइतबारसम्म त खेतमै छ।
पछि दिनेश खुवाउन बिर्से पनि अस्तिको खुवाउँछु भन्नुभएको थियो त, आइतबारको दिन भने त्यसोमा पर्नुपर्छ।
होइन अब सबै विदेश गए, अब हामीले यसो स्वदेशमा पैसा कमाउँ भनेर असारभरि कमाएकोले चाहिँ एक वर्षसम्म खाना पुर्याउँछौँ कि भनेको।
होइन यसो दाजु अस्तिको कुरा भन्नु नि।
होइन, पुगिहाल्छ त।
होइन, त्यसो नभन्नु, हामीलाई खानाको लागि हाम्रो रोपाइँ खेती छ, टेन्सन छैन।
होइन नि, अब खेती त छ नि, त्यो नि त खर्च चाहिएन।
खर्च चाहियो, पकेट मनी चाहियो त, पकेट मनी।
खर्च त यसो साथीभाइको लागि, दाजु छर छिमेकीको लागि यसो सहयोग गरेको मात्रै हो यो हामीले।
होइन, तिमीले कुरो नछला, यहाँ हाम्रो घर व्यवहार चलाउनै पैसा नभएर।
डर आयो है, कुरो डर आयो।
बेइज्जती नगर न तिमी फेरि।
होइन, ढिलो आयो कडा आयो कि के यो त होइन हो त।
कति हाँस उठाउनु
जिन्दगीमा विदेशमा काम गरे पनि स्वदेशमा काम गरे उही त हो नि।
विदेशीका बुढीहरूले काम गर्दैनन्, हाम्रा बुढाहरू स्वदेशमै हुनुहुन्छ र हामी यसरी खेत रोप्दैछौँ।
होइन,
विदेशमा हुनेलाई त चाहिँदैन होला भन्नु न।
विदेशमा हुनेले पनि गर्नुपर्छ नि, नगरे हुन्छ?
गरेका छैनन्, अलिक छोड्दै लगे दाजु, सुन्नु नि,
अर्काको देशमा के हो कसो छ छैन, पसिनाको धारा बगाउँदै कमाएको यहाँ सक्नु त होइन नि त। हामीले आफ्नो गौरव चलाउनु पर्यो।
अलिअलि कमाइ हुने मान्छेले कहाँ गर्छन् हौ हिलामा खेती?
त्यो मिडियामा भन्छ नि कति डिग्रीको घाममा मैले काम गरेको यसरी लगिस् भनेर भन्छ नि।
रोपारहरूको बहस पो आयो त यहाँ त, बहस
होइन दाजु, अनि कमाइ अलिअलि यसो चल्ती फिर्ती हुने मान्छे यहाँ रोपारमै आउँदैनन् नि, कहाँ आउँछन्?
हो त बहिनी,
आउँदैन
अब यहाँ हाम्रो छैन र पो यस्तो दुःख गर्दैछु।
छ।
पुरा लुकाउन खोज अघि
हो कुरा नै अनि साँचो कुरा पत्दैन तिमीहरूलाई।
जति लुकायो उति खोजी हुन्छ अरे क्या, लुकाउनु हुँदैन।
पुरा लुकाउन खोज, तर यहाँ हाम्रो प्यारी साथी भनौँ कि तर
अनि
होइन, मेरो त आफ्नै लुगा पनि छैन नि, पेटामा कुरा पनि छैन है, म जे देख्छु त्यही भन्छु,
खुलासा क्या,
यो कुरा भनेको रक्सी जस्तै हो क्या, रक्सी पनि त घ्याम्पा बोतलभित्र राखिन्छ नि,
सत्य बोल्छु।
त्यही भएर गुम्सेर बिस्कुट भएको।
अनि मेरो खातामा पैसा थियो भने म यहाँ धान रोप्न हिँड्थेँ यस्तो घाम पानी झरी बादलमा?
सकुन्जेल रोक्नुपर्छ, गर्नुपर्छ,
ल भइ भइ बस्नुभएको ए आउनुभएको के जान्नु
पैसा भएपछि सकिँदैन, यो कुरो सही हो।
सकुन्जेल गर्नुपर्छ।
तर सम्पत्तिले कहिले पुग्दैन नि, जति भयो उति लोभ बढ्छ नि, थाहा छ यो कुरा।
होइन, पुग्छ पुग्ने
धनी धनी मनीले झन् साह्रो लोभी हुन्छ नि। बरु हामी अलिकति साधारण मान्छे भनेको बिजनेको जिन्दगी भनौँ, टक्क
हो त।
वीरेन्द्र लौडिया
बस चल्दैछ हाम्रो, मेरोले जित्ने हो कि दाजुकोले जित्ने हो?
खायो बस्यो आनन्द गऱ्यो। तर धनी मान्छे त सम्पत्ति राखेर त मेरो ब्याङ्कमा कसै सुहा हुने हो कि वा चोरी लाग्ने हो कि भनेर रात दिन डरले कामेर बस्छ।
त कसकोले जित्ने हौ?
सम्पत्ति गर्नको लागि त के छ र, आज कमाए खायो
आइयौ आइयौ
नआत्तिनु।
तिमीले
यो त उहिले गीत पो आयो त। हवाई जहाज गिरन घर सोध्दै आऊ है बहिनी देउराली सिरान। यो त हाम्रो जमानाको गीत पो सम्झना आयो त, बहिनीले सम्झाएर मलाई। हामी त यस्तो धेरै गाउँथ्यौँ त हौ। आकाशमा जुन छ लगाइराखे माया निलैलाई जुनी भर हुन्छ।